So hello guys, welcome to my channel again. So यो भन्दा भन्दा मेरो दिमाग तातिसक्यो है। मैले कमसेकम पनि 10 चोटि भनिसकेँ होला यो हैन। सो 10 चोटि मैले यो भिडियो बनाउन ट्राई गरिसकेँ क्या। सो त्यति डिस्टर्बेन्स आइरहेछ कि बनाउन सकिरहेको छैन। यो बल्ल यो लास्ट टाइम हो हैन। यसमा चाहिँ म जति डिस्टर्बेन्स आए पनि म यो बनाउँछु। सो आज चाहिँ मैले फ्लिपबुकवाला ट्युटोरियल लिएर आएको छु है। सो प्रिभ्यू हेरिसक्नुभयो अगाडि कस्तो थियो, मन पऱ्यो भने लाइक गरिदिनु होला। So without any further delay let's get into the tutorial है। सो फर्स्ट अफ अल चाहिँ हामीले डिफ्रेन्ट लेयरहरू क्रिएट गर्नुपर्ने हुन्छ हैन। जस्तै बुकको कभर है, बुकको कभर भयो, अनि अर्को हुन्छ बुकको कभरभित्रको लिरिक्सहरू, सबै लेयरहरू हामी फाल्टा फाल्टै क्रिएट गर्छौँ हैन। सो एकै ठाउँमा क्रिएट गर्दा पनि हुन्छ, बट डिभाइस ल्यागी हुन्छ हैन। सो त्यही भएर अलिक क्लिक स्मुथ नहोला। सो फर्स्ट
सो सबै थोक फेरि डिटेली सम्झाउँदा धेरै लामो हुन्छ हैन, म फास्टमा सिकाउँछु हैन। यो जुन बुकको कभरहरू बनाउँछ हेर्नु होला है त।
now let's get into our main project. So project मैले अघि नै पुरै क्लियर बनाइसकेको छु हैन। यहाँनिर मैले के के गर्नुपर्छ म सबै तपाईँलाई भन्छु है त। सो फर्स्ट हाम्रो यो भनेको रोक्नुहोस् है त। Okay, so first of all हाम्रो यो जुन यो लेयर छ, यो लेयर चाहिँ हाम्रो के भयो, यो बुकको कभर हो है। सो मैले कभर यस्तो बनाएको छु। सो कभर भयो। सो यो फर्स्ट अफ अल चाहिँ यो कभर चाहिँ दुईवटा हुनु पऱ्यो कि, अगाडि र पछाडि हुनु पऱ्यो नि त हैन cover. So first of all यो दुईवटा कभर छ, यो कभरलाई चाहिँ के गर्नुहोस्, डुप्लिकेट गर्नुहोस् र सबभन्दा मुनि त्यो लेयरलाई चाहिँ सबभन्दा मुनि लगेर राख्नु होला त। हेर्नुहोस् यहाँ दुईवटा छ नि, ग्रुप वान ग्रुप वान, कभरलाई चाहिँ दुईवटा बनाउनु हैन। त्यसपछि अब हाम्रो कभर पछाडि के छ त, हाम्रो फर्स्ट लिरिक्स छ है। कभर पछाडि हाम्रो के छ, यो फर्स्ट लिरिक्स छ। यसरी एडजस्ट गरेर राख्नु होला है त। सुई सबैलाई यसरी हाइड हुने गरी हैन, यसको मुनि यो, यसको मुनि यो गर्दै यसरी राख्नु होला र सबभन्दा मुनि चाहिँ त्यो कभरको सेकेन्ड पिक है त। ओके, यसरी अनि लिरिक्सहरूलाई सबैले यसरी भिडियोको इन्डसम्म राख्नु, लम्बाउनु पर्ने हुन्छ हैन सबै लेयरलाई। सो त्यसपछि अब के गर्छौँ, मेन काम आउँछ यहाँ। सो यो जुन हाम्रो ग्रुप वान छ नि, यसलाई हामी के गर्छौँ, डुप्लिकेट लेयर गर्छौँ हैन। सो डुप्लिकेट लेयर गर्छौँ। डुप्लिकेट लेयर गरेपछि ग्रुप वान छ नि, ग्रुप वानलाई यसरी सार्नु होला है त। सो यसरी एडजस्ट गर्ने हैन। सो एडजस्ट गरेपछि अब के गर्नुपर्छ भन्दाखेरि नि हामी यहाँनिर एउटा रेक्ट्याङ्गल एड गर्छौँ है त। के गर्छौँ भने रेक्ट्याङ्गल एड गर्छौँ। सो रेक्ट्याङ्गल चाहिँ किन एड गर्छौँ भन्दाखेरि जुन यो रेक्ट्याङ्गलले चाहिँ पुरै के होस्, यो पुरै पार्ट कभर होस् क्या। जुन छ नि दुईवटा लेयर चाहिँ मजाले हाइड होस् है। सो मजाले ठ्याक्क हाइड हुनु पर्यो। ब्लेन्डिङ घटाएर तपाईँहरू चेक गर्न सक्नुहुन्छ हैन। ओके, यसरी ठ्याक्क कभर होस्। यसलाई पनि तपाईँ भिडियोसम्म लम्ब्याइदिनु हैन। यसरी लम्ब्याएपछि अब हाम्रो पालो आउँछ हैन। सो यसलाई म एकचोटि हाइड गर्छु। जुन यो अहिले डुप्लिकेट गर्नुभएको थियो नि त्यो पार्टलाई चाहिँ तपाईँ के गर्नुहोस्, डिलिट गरिदिनु है। जुन हाम्रो डुप्लिकेट भएको थियो नि यसलाई म गर्छौँ। जुन हाम्रो यो डुप्लिकेट गरेको छ नि यसलाई चाहिँ हामी के गर्छौँ, अब डिलिट गर्छौँ हैन। अनि यो जुन यसको ब्लेन्डिङ छ, ब्लेन्डिङलाई तपाईँ जस्ताको तस्तै बनाइदिनु है। सो त्यसपछि बनाएपछि यसलाई तपाईँ भिडियोसम्म लम्ब्याइदिनु हैन। र त्यसपछि यो मजाले टुप्पी दिनु हैन। सो यसरी कभर भएपछि हैन, सो कभर गरेपछि अब जुन छ नि अब यसलाई हामी के गर्छौँ, कपी लेयर गर्छौँ र यो दुईवटाको यसरी ग्रुप एन्ड मार्क्स गर्छौँ है। सो त्यसपछि फेरि त्यो रेक्ट्याङ्गललाई हामी पेस्ट गर्छौँ र यो र यो जुन हाम्रो सेकेन्ड प्रोजेक्ट छ, सेकेन्ड लेयर, त्यसलाई हामी ग्रुपिङ गर्छौँ। फेरि त्यो रेक्ट्याङ्गललाई फेरि पेस्ट गर्छौँ र त्यो र यो जुन थर्डको हाम्रो लिरिक्सको लेयर छ नि, बुकभित्रको पेज, त्यसलाई हामी यसरी ग्रुपिङ गर्छौँ। फेरि हामी के गर्छौँ, पेस्ट गर्छौँ र यसरी सबैलाई यसरी नै एकछिन है यसरी हामी के गर्छौँ, ग्रुपिङ गर्दै जान्छौँ है त। यसरी ग्रुपिङ गर्ने, यसरी नै यसलाई पनि ग्रुपिङ गर्ने है त। सो हाम्रो ग्रुपिङ हो र यसरी अब एकछिन न यो 1 2 3 लाई मजाले यसरी अर्डरमा मिलाउनु होला होइन। 1 2 3 4 5 आफै आउँछ, यसरी एडजस्ट गर्नु होला। अनि यो 1 जस्तै तल छँदैछ, 6 7 ए भयो, आउँछु एकछिन न। सो अब हाम्रो ग्रुप एन्ड मार्क्सको काम सक्यो होइन। हेर्नुहोस् 1 2 3 4 5 6 7 वटा लेयर भइसक्यो। सो अब हाम्रो पालो आउँछ फ्लिपिङको है त, जुन हुन्छ नि बुकको पाना पल्टाउने काम सुरु हुन्छ अब। सो फर्स्ट अफ अल हामी के गर्छौँ, अब लिरिक्स त मार्क गर्नु परेको होइन। हाम्रो लिरिक्सहरू यसरी यो ठाउँ ठाउँ यसरी मार्कमा हिँड्छ। मैले मार्क गरिसकेको छु, तपाईँहरू मार्क गर्नु होला। सो हामी फर्स्ट मार्कमा जान्छौँ अनि फर्स्ट हाम्रो बुकको कभर छ नि, बुकको कभरमा क्लिक गर्छौँ र एड इफेक्ट गर्छौँ र हामी एड गर्छौँ FLIP flip layer effect हामी के गर्छौँ, एड गर्छौँ है। त्यसपछि एङ्गलमा एउटा की फ्रेम र त्यसको थोरै अगाडिपट्टि आएर कति सेकेन्ड हो, 2.2 छ नि, यहाँ 3.2 सम्म जाउँ होइन। ओके, यतिकोमा लगाएर यसलाई के गर्छौँ हामी, एङ्गल राति राख्छौँ 190, ओके 93 राखिदिउँ है त। ओके 193। अनि हाम्रो ग्राफ चाहिँ यतिको राखिदिउँ है त। सो हाम्रो काम यही भयो होइन। हाम्रो के हो, फर्स्ट पाना पल्ट्यो, फर्स्ट पाना पल्ट्यो। त्यसपछि हामी के गर्छौँ, सो फर्स्ट पाना पल्ट्यो, सेकेन्ड अब फेरि हामी के गर्छौँ, सेकेन्ड मार्कमा जान्छौँ र सेकेन्ड मार्कमा गएपछि हाम्रो जुन यो सेकेन्ड लेयर छ नि, सेकेन्ड बुकको पाना, त्यसमा ट्याप गर्छौँ र त्यसपछि हामी के गर्छौँ, एड इफेक्ट गर्छौँ र फ्लिप लेयर एड गर्छौँ। सेम प्रोसेस रिपिट गर्छौँ, तर बिचबिचमा एउटा नयाँ प्रोसेस आउँछ। सो भिडियोलाई स्किप गर्नुभयो भने तपाईँको राम्रो बन्न सक्छ है त, नराम्रो बन्न सक्छ। सो हामी फेरि एङ्गलमा एउटा की फ्रेम र यहाँ बिचमा आएर अर्को की फ्रेम र कति राख्छौँ, यहाँ 100 एन्ड कति राख्छौँ, 93 नै राखिदिउँ होइन। ओके, त्यसपछि त्यही हो, ग्राफ त्यही राख्छौँ हामी। र हामीले अब यहाँनिर एउटा नयाँ प्रोसेस इन्ट्रोड्युस गराउँछु। सो त्यसपछि हाम्रो के छ, ठक्क यो पाना जब यसरी बिचमा आउँछ नि के, सो बिचमा जहाँ पाना आउँछ नि त्यहाँनिर चाहिँ के गरिदिनुहोस्, यसलाई स्प्लिट गरिदिनु के, बुझ्नुभयो होला होइन। सो जहाँनिर यो बिचमा जस्तै बिचमा आउँछ नि, यो दुईवटा बुकको बिचमा पाना यसरी ठाडो हुन्छ नि, त्यहाँनिर चाहिँ गएर स्प्लिट गरिदिनु है, यति चाहिँ गर्नुपर्छ। अर्कै पछाडि यो चाहिँ अर्को मार्कमा पो गरेको छु होइन, यसलाई म ब्याक गर्छु। सो सेकेन्ड मार्कमा गर्नुपर्ने, म थर्ड मार्कमा पुगेको छु, केही छैन होइन, सेम प्रोसेस त रिपिट त गर्ने हो। It's not quite that hard. 193। So हाम्रो यो ग्राफ निकै नै फास्ट पनि नबनाउँ भने यो निकै फास्ट ग्राफ भयो। सो थोरै यतिको तानिदिन्छु म। सो त्यही हो। अब जस्ट मैले के भने यसरी यो ठक्क यो जहाँ पेजको बिचमा हुन्छ नि त्यहाँनिर चाहिँ गएर स्प्लिट गरिदिने त, यति गरेर चाहिँ गर्नुपर्छ। सो फेरि हाम्रो थर्ड मार्कमा आउने र
नाउ सबै त्यो हुन्छ नि लिरिक्समा त्यही प्रोसेस कन्टिन्यू गर्नु होइन, जबसम्म हाम्रो जुन लास्ट पेज आउँदैन। सो लास्ट पेजसम्म म फास्ट फरवर्ड गर्छु है त। सो त्यसपछि म फेरि भोइस ओभरमा ब्याक आउँछु है त।
सो हामी पल्टाउँदा पल्टाउँदा हैन फ्लिप लेयर मैले सबै गरिसकेँ हैन हरेक मार्कमा। सो अब हामी लास्ट पेजमा आइसक्यौँ, हेर्न सक्नुहुन्छ हैन लास्ट पेज आइसकेको छ। सो अब हाम्रो पालो छ बुकलाई क्लोज गर्ने। सो बुकलाई क्लोज गर्नको लागि चाहिँ सिम्पल प्रोसेस, त्यही अघिको प्रोसेसलाई उल्टो तरिकाले रिपिट गरिन्छ हामी हैन। जुन अब हाम्रो यो लास्टमा आउने हैन। सो त्यसपछि हामी अब हाम्रो कहाँदेखि बन्द गर्ने त्यो सोचौँ सुरुमा। जस्तै यहाँनिर अब यहाँदेखि हामी बन्द गर्न सुरु गरौँ भनेपछि 14 सेकेन्डदेखि। सो हाम्रो फर्स्ट लेयरलाई ट्याप गर्छौँ, इफेक्टमा जान्छौँ, फ्लिप लेयर अलरेडी हुन्छ त्यहाँनिर। सो ट्याप गर्नुहोस् र त्यहाँनिर अब एउटा की फ्रेम त्यहाँ लाउनु, अर्को की फ्रेमलाई चाहिँ लास्टमा लगेर जिरो बनाइदिनु के, जिरो है त। How can you miss someone you've never met? Okay, जिरोमा बनाउनु अनि ग्राफ सिम्पल यतिको राख्दा भयो है त। सो यतिकै राख्नुहोस्। त्यसपछि अब कहाँ गयो फेरि, अब सेकेन्ड लेयरमा चाहिँ अब जस्तै यहाँदेखि स्टार्ट भयो नि फर्स्टको फ्लिप, अर्कोलाई यहाँदेखि स्टार्ट गरिदिनु होइन। रुक्नुहोस्, यसको ग्राफमा चेन्ज गर्छु। सो ग्राफलाई चाहिँ यस्तो राख्नु होला होइन, भयो। त्यसपछि अब अर्को चाहिँ यहाँदेखि सुरु गर्नु होइन, यहाँदेखि जुन त्यही की फ्रेमदेखि सुरु नगर्नु, त्यो सेकेन्डमा थोरै यतादेखि गर्नु कि अलिकति अलि राम्रो इफेक्ट आओस् भनेर। सो त्यसपछि त्यही हो, सिम्पल एउटा की फ्रेम लास्टमा आएर जिरोमा राखिदिनु, जिरोमा राख्ने र त्यही ग्राफलाई पुट गरिदिने। त्यसपछि अब के गर्नु भन्दाखेरि जुन अघि मैले भनेको थिएँ नि यो बिचमा हुँदाखेरि स्प्लिट गर्ने भनेर, त्यही हो, यहाँ पनि स्प्लिट गर्नुपर्ने हुन्छ। सो यसरी यसलाई स्प्लिट गरिदिनु है त। सो कस्तो भयो हेरौँ, भयो नि। अब फेरि यो की फ्रेमभन्दा थोरै यतापट्टि आएर अब यो थर्ड लेयरमा फेरि यो यसरी अर्को की फ्रेम लाउनुहोस् र त्यसरी नै यसरी जिरो बनाउनु। ओके हजुर, र यसरी बनाउनुहोस् है त। अनि फेरि त्यही हो, जहाँनिर बिचमा हुन्छ नि त्यहाँनिर चाहिँ आएर स्प्लिट गरिदिनु त। सेम प्रोसेस तपाईँ रिपिट गर्नु होला है त, लास्टसम्म रिपिट गर्नु होला। र म अब सबैमा प्रोसेस गरेर तपाईँहरू अगाडि आउँछु है त। सो मेरो सबै फ्लिपिङको काम सकियो है त, एकचोटि हेर्नुहोस्। ओके,
सो यो भिडियो यतिमै सकिँदैन हैन। सो यसमा अझै इफेक्टहरू धेरै हाल्न बाँकी छ, मतलब त्यो मुभमेन्ट, ट्रान्सफर्म, रोटेसनहरू। सो त्यो चाहिँ म यसको पार्ट 2 बनाउँछु, सो त्यसमा हालौँ न हैन। यो भिडियो धेरै नै लामो हो र यो भिडियो बनाउनुभन्दा झ्याउ अहिलेसम्म मलाई लागेको थिएन। सो लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्नु होला है त। Thank you so much. अनि मेरो प्रिभियस भिडियोहरू स्क्रिनमा देख्नुहुन्छ, तपाईँहरू क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। सो एउटा दुईटै भिडियो तपाईँहरूको लागि धेरै इम्पोर्टेन्ट छ, हेर्न मन लाग्यो हेर्नु होला है त।